शिक्षक सङ्घ सोलुखुम्बुको संस्थापक सचिव थिए र पुरानो शिक्षकको नाताले पनि तपाईँहरूप्रति अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले जुन किसिमले तपाईँको आन्दोलन 82 साल हुँदै आज 81 साल हुँदै 82 साल पुगेको छ। हिजो पनि हामी आउने कोसिस गऱ्यौँ, धेरै सरहरूसँग कन्ट्याक्ट गर्दाखेरि यहाँ 3 बजे आन्दोलन सकिने र सोलुका शिक्षक साथीहरू एकजना निधन भएको शिक्षकको मोलामिलान पर्ने भन्ने समाचारको कारणले आउन सकेनौँ। तथापि यो समस्याको गाम्भीर्यता नयाँ वर्ष जस्तो एउटा चाडको उपलक्ष्यमा पनि तपाईँ सडकको मैदानमा बसिरहनु भएको छ, सडकमा आन्दोलन गरिरहनु भएको छ र जुन आन्दोलन तपाईँहरूले आफ्नो जीवन मरणको सवाल बनाएको छ, त्यसले गर्दाखेरि यो आन्दोलनको महत्त्व अत्यन्त माथि छ र समस्याको गाम्भीर्यता अत्यन्त माथि छ भन्ने मलाई लाग्दछ। किनभने गत साल तपाईँको शिक्षक साथीहरूको यही आन्दोलन यहाँ हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको मिटिङ थियो। त्यो मिटिङमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले मैले बोल्दै गर्दाखेरि यो शिक्षकको आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गरेर नेपाली काङ्ग्रेसले तुरन्त निर्णय गर्नुपर्छ भन्ने मागका साथ हामी केही केन्द्रीय सदस्यको मागको साथ पार्टीले ऐक्यबद्धता जाहेर गरेको छ। त्यसैले गर्दाखेरि अहिले जुन सम्झौता गत साल भयो त्यो सम्झौताको निरन्तरता, त्यो सम्झौतालाई यो सरकारले पालन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। किन सम्झौतालाई पालन गर्छ भने एउटा सरकार फेरिँदैमा अर्को सरकार आउँदैमा सम्झौता तलमाथि हुँदैन। किनभने सम्झौता भनेको तपाईँको 2007-5 सालमा 6 सालमा श्री तिनजङ्ग मोहन शमशेरले भारतसँग गरेको 1950 को सम्झौता, चाहे त्यो राणाको सरकार होस्, चाहे बहुदलीय सरकार होस्, चाहे पञ्चायती सरकार होस्, चाहे त्यो संवैधानिक राजतन्त्रात्मक संविधान भएको सरकार होस्, चाहे लोकतान्त्रिक गणतन्त्र भएको सङ्घीय गणतन्त्र भएको सरकार होस्, प्रत्येक सरकारले पालन गर्छ। एउटा सरकारले गरेको सम्झौता अर्को सरकारको निरन्तर हो। सरकार भनेको संस्थागत निरन्तरता हो, त्यो अक्षुण्ण अटुट रूपमा त्यो निरन्तरता रहन्छ। त्यसैले गर्दाखेरि आज मलाई अचम्म लागेको कुरा के छ भने पोहोर गरेको सरकारकै जुन सम्झौता त्यो सरकारले गर्यो त्यो सम्झौतालाई अहिले यो सरकारले किन पालन गरिरहेको छैन? आज किन शिक्षक साथीहरूले पोहोरको सम्झौता पालन नगर्दै गर्दाखेरि राज्य सत्ता र सरकारप्रतिको विश्वास टुटेको छ। त्यसैले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने अहिलेको सरकारले आफ्नो विश्वसनीयता स्थापित गरोस्, अहिलेको सरकारले आफ्नो विश्वास कायम गरोस्, ताकि तपाईँको सम्झौतामाथि, तपाईँको प्रतिबद्धतामाथि, तपाईँको लिखित कागजमाथि सम्पूर्ण शिक्षकहरूले, देशभरिका 4 लाख शिक्षकहरूले विश्वास गर्ने वातावरण यो सरकारले बनाउनुपर्छ। यो सरकारले त्यो तय गर्नुपर्छ, अनि मात्र हामी अगाडि जान सक्छौँ। र अहिले पनि मलाई के लाग्छ भने अहिलेको सरकारसँग वार्ता गर्नका लागि म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले तपाईँहरूसँग अपिल गर्न चाहन्छु, सम्पूर्ण शिक्षक साथीहरूसँग अपिल गर्न चाहन्छु। किनभने वार्ता बिना कुनै पनि समस्याको समाधान हुँदैन। वार्ता दुईटा देशको लडाइँ भइरहेको छ भने पनि, युद्ध भइरहेको छ भने पनि त्यसको साइड लाइनको वार्ता हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले वार्ता र सङ्घर्षलाई सँगसँगै लानुहोस्। कुन कुन कुरामा सहमति गर्न सकिन्छ ती कुरामा सहमति गर्नुहोस्। किनभने तपाईँको साथमा म एउटा व्यक्तिगत नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य मात्र होइन, नेपाली काङ्ग्रेसको शिक्षा विभागले प्रतिबद्धता जाहेर गरेको छ तपाईँहरूको समर्थनमा, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले प्रतिबद्धता जाहेर गरेको छ, नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिज्यूले तपाईँप्रति प्रतिबद्धता जाहेर गरेको छ। किनभने शिक्षा बिना समाजमा जागरण आउँदैन। जबसम्म समाजमा जागरण हुँदैन तबसम्म लोकतन्त्र संस्थागत हुँदैन, लोकतन्त्र फल्न सक्दैन, फुल्न सक्दैन, लोकतन्त्र बलियो हुन सक्दैन। त्यस कारणले गर्दाखेरि एउटा लोकतन्त्रवादीको नाताले तपाईँले यो मुलुकको लोकतन्त्र ल्याउनका लागि जुन सङ्घर्ष गर्नुभएको छ, तपाईँले यो देशको लोकतन्त्रलाई परिवर्तन गरी जुन योगदान गर्नुभएको छ, त्यो योगदान र सङ्घर्षलाई नेपाली काङ्ग्रेसले कहिले पनि भुल्ने छैन। नेपाली काङ्ग्रेस सदा तपाईँहरूको साथ रहनेछ, तपाईँहरूको समर्थन रहनेछ। किनभने शिक्षकको समस्या मैले नजिकबाट निहालेको छु। इसिडी शिक्षकहरूको समस्या, राहत शिक्षकहरुको समस्या, करार शिक्षकहरुको समस्या, यी सबै खाले जम्मा 8-9 किसिमको शिक्षकहरू हुनुहुँदो रहेछ। ती सबैको समस्या एउटा जटिल समस्या बनेको छ। किनभने यो प्रतिबद्धता जाहेर गर्ने, राजनीतिक बहस गर्ने, समाचार लेख्नका लागि एउटा सानो समाचार हुन सक्छ, तर शिक्षकहरूको जिन्दगी गएको छ।